यो ओह्रालिराखौँ जस्तो लाग्छ है, यस्तो गरिराखौँ जस्तो लाग्यो कि कस्तो मजा भएको।
हुन्छ नि।
यो चाहिँ मनाङको ब्लू लेक, स्वर्गद्वारीमा आइपुग्यो है। हेलो नमस्ते भाउजू। ल हाम्रो भाउजू नानी
ढिँडो चाहिँ मजाले खानुहुन्छ जाडोमा तातो तातो बनाएर।
तातो तातो हुन्छ है,
आगोमा पकाएको है, अर्ग्यानिक।
ल कस्तो राम्रो के यतातिर। हेलो नमस्ते, welcome back to my channel. ल फेरि पनि धेरै धेरै स्वागत छ हजुरलाई ताल मनाङबाट है। हामी चाहिँ आज पिसाङ जान लागेको है। पिसाङ गएर अनि हाम्रो रामबहादुर दाईकोमा खाना खाएर, हाम्रो टिकटकमा एकदम भाइरल हुनुहुन्छ हाम्रो दाई रामबहादुर गुरुङ दाईकोमा खाना खाएर हामी चाहिँ उता मनाङ घुमेर आउँछौँ साथीहरू। सो हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल आज नि एकदमै राम्रो वेदर भएको छ है। सिजनको बेलामा सबै तलैबाट प्याक भएर आउँदो रहेछ, त्यही भएर चाहिँ यहाँ हाम्रो राजेन भाइसँग अनि उहाँको साथीहरूसँग चाहिँ हामी चाहिँ बाइकमा गएर आउँछौँ। सबैजनाले मनाङ मसँगै भिजिट गर्नु होला है साथीहरू। वेदर पनि एकदमै राम्रो भएको छ है। यो झरना है, हाम्रो भाइ अनि भाइको साथी मामाहरू। ल हाम्रो ललिता ngल्स्यो पनि आउनुभएछ है। ngल्स्यो भाइ आउनुभयो? ल है भाइहरू तिनजना रेडी भएछ। भाइ म कता चढ्ने हो भाइ? हो ल हामी चाहिँ पिसाङ हिँड्यौँ है साथीहरू। ल तिनवटा बाइकमा, म चाहिँ हाम्रो भाइसँग चढेको, राजेश भाइसँग। ताल गाउँलाई छोडेर हामी चाहिँ यता आइसक्यौँ। ल हामी चाहिँ अहिले यहाँ धारापानीमा आइपुग्यो है। धारापानीमा आइपुग्यो परेछ। यो ठाउँको नाम चाहिँ थोजे भनिन्छ है साथीहरू। कलेज यो पर्पल कलरको हो कलेज।
हो।
ए यो चाहिँ यता मनाङको कलेज है। ए अहिले चाहिँ हामी धारापानीमै छौँ है। ल हामी त एकदम रमाइलो भइराखेको छ है भाइ।
हो।
ए साथीहरू कुन ठाउँ हो भाइ यो ठाउँ?
यो बगरछाप।
ए हामी चाहिँ अहिले यहाँ बगरछाप भन्ने ठाउँमा आइपुग्यो।
नि हुन्छ दिदी।
यहाँ दानक्युमा आइपुग्यो। दानक्युमा आउनु खोल्छ।
अहिले चाहिँ हामी यहाँ तिमाङको झरनामा आइपुगेको छ है। यस्तो खोजमा छ है साथीहरू, कस्तो दामी छ यो ठाउँ पनि है। उताबाट पनि देखिने यताबाट पनि देखिने कि। फाइनल्ली हामी चाहिँ अब तिमाङमा आइपुग्न लाग्यो है। आइपुग्यो है साथीहरू, ल तिमाङमा आइपुग्यो। तिमाङमा चाहिँ यो मनाङ जिल्लाकै एकदमै पानी पर्ने ठाउँ है। अरू ठाउँमा घाम लागिराखे पनि यहाँ चाहिँ कुहिरो लाग्ने घाम नलाग्ने हुन्छ अरे।
ल फाइनल्ली यहाँ तिमाङमा आइपुग्यो है।
अनि अरू ठाउँमा चाहिँ अलिक पानी पर्न लाग्यो भने चाहिँ यो ठाउँमा पानी पर्ने, सबभन्दा धेरै पानी पर्ने ठाउँ यो तिमाङ चाहिँ मनाङ जिल्लाको।
फाइनल्ली हामी चाहिँ यहाँ तिमाङमा आइपुग्यो। मौसम चाहिँ एकदम राम्रो भइराखेको छ है अहिलेसम्म।
यस अहिले चाहिँ पानी परेको छैन है, उता डाँडातिर घाम लागिराखेको छ है। पानी पनि परेको छैन अहिले चाहिँ, ठिक्क छ है साथीहरू, ठिक्क छ।
ल यो ठाउँको नाम चाहिँ थानचोक है। अब चाहिँ चामे पुग्न कति टाढा छ भाइ?
यस्तै 10-15 मिनट लाग्छ।
10 मिनट जति। यो चाहिँ मेन थानचोक। ए हिमाल हो कि पहाड हो भाइ यो त है?
पहिला त हिमालय हो, अहिले पहाड भइदियो।
है यो चाहिँ थानचोक गाउँ। कस्तो राम्रो के यतातिर।
अहिले चाहिँ ngल्स्यो अनि दुईजना भाइ नानी चाहिँ माथिको बाटोबाट गइसकेछ। अनि हेरेको त कस्तो राम्रो देखेको के थानचोक गाउँ चाहिँ। अनि मैले त्यही भएर भाइलाई चाहिँ जाऊँ न भाइ, हामी यो बिच बिच बाटोको बिच बाटोबाट जाऊँ भनेर भाइ र म चाहिँ यो बिच बिचबाट आएको है।
बुद्धि सोल्टीको ससुराली यहीँ हो, बुद्धि सोल्टीको।
कसको? ए हो, यो ठाउँको नाम चाहिँ कोतो है। हामी चाहिँ अहिले यहाँ कोतो भन्ने ठाउँमा आइपुग्यो। म चाहिँ अस्ति तिबाङसम्म मात्र आएको थिएँ कि भाइ।
यहाँ कटरबाट जाने हो के, नाथु भन्ने।
नाथु? ए ल, हामी चाहिँ यहाँ फाइनल्ली चामेमा आइपुग्यो है। घोडा दुखेछ है। अझै कति दुख्ने हो है।
यता हिँड्दाखेरि झ्याउ मात्रै भइरहेको छ कि।
हाम्रो भाइहरू त झन् झ्याउ भयो है बिचरा, चलाउनु पर्ने है।
नयाँ मेसिन हो दाइ, वान टेस्टै हो।
ल अहिले चाहिँ घाम लाग्छ है भाइ है।
हजुर हजुर
हामी चाहिँ अहिले एकदम जाडो भएर यहाँ चामेमा चिया खाँदै है साथीहरू।
हजुर, त्यो प्याक लिइदिएको राम्रो हो कि मेरो विचारमा चाहिँ है दाइ।
अहिले त घाम लागेछ, चिया खाँदैछौँ है।
ल
अनि खाना चाहिँ वहीँ रामबहादूर दाईकोमा खाना जाने। यहाँबाट कति टाढा छ अब पिसाङ?
अब 1.5 घन्टा 1.5 घन्टा है।
1.5 घन्टा है। हामीलाई त ठिकै हो बिचरा, हाम्रो भाइहरूलाई पो गाह्रो भयो कि चलाउनेहरूलाई है, पन्जै चिसो भयो अरे है। ल दिदी यही हो, ल धन्यवाद है। हाम्रो दिदीले चाहिँ चियाको पैसा पनि दिनु भएन है, किन हो, कफी है। ल हुन्छ हुन्छ दिदी है, ल धन्यवाद है दिदी। गयो दिदी, जाडो भएछ है। ल हामी चाहिँ यहाँबाट चिया खाएर हिँड्न लागेको साथीहरू है।
अहिले चाहिँ हामी यहाँ चामेमा मनाङ जिल्लाको सदरमुकाममा छौँ है साथीहरू। ल अहिले चाहिँ यता जाडो जाडो छ है, घाम पनि लागेको छैन।
चामे पनि ठुलो रहेछ त भाइ है।
चामे ठुलो छ।
यस्तो पहाड देखिने रहेछ यहाँ चाहिँ।
कहाँ जाने सलीमा दाइ? माथि हिँड्ने दाइ।
कुनामा कस्तो राम्रो ठाउँ है, स्याउबारी रहेछ नि यहाँ त है।
हामी यो रक क्लाइम्बिङ पनि गर्छ के।
ल हामी ए आमा है। ल अहिले चाहिँ हामी यहाँ भ्रातङ स्याउबारीमा आइपुग्यो है। पुरै स्याउ खेती है। ल मजाले फलेको त स्याउ त है। दामी देखेको है भाइ। यहाँ स्वर्गद्वारीमा आइपुग्यो है। कस्तो दामी, घाम लाग्दाखेरि त दामी देख्छ होला है भाइ।
राम्रै देख्यो।
ल जाऊँ होला।
राम्रो ठाउँ रहेछ है यहाँ पनि।
पुग्न त पुग्छ होला कि यतातिर त पानी परेको छैन जस्तो छ त।
पानी पर्यो है,
लोहोर पिसाङ हो कि अप्पर पिसाङ हामी जाने?
हामी लोड पिसाङ हो।
लोहोर हो, लोहोर भन्यो भने त यही बाटो जानु पर्ला नि है।
पानी पर्यो है।
यताबाट पनि पुगिहाल्छ नि।
ल यही हो पिसाङ।
पिसाङ आइ
पिसाङमा आइपुग्यो है। पछि जाडो भयो
खै त उनीहरू कुन बाटो हिँड्यो?
त है। पिसाङमा आइपुग्यो साथीहरू।
घुमेर आएको।
ल आइपुग्यो ngolsyo, आइपुग्यो अब। छु जाडो भयो है। ल मैले त सानो स्याउ रहेछ क्या दाइको के।
धन्यवाद छ हजुरलाई है।
ल हामी चाहिँ यहाँ हाम्रो रामबहादुर दाईकोमा आइपुग्यो है।
सबैजनालाई बाई बाई।
दाई चाहिँ बिजी हुनुहुँदो रहेछ लाइफमा। ल दाई ल नमस्ते। ल सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम गेम खेल्दै थियो कि यिनीहरूसँग।
ए ल फाइनल्ली हाम्रो दाईसँग नि भेट भयो है। पानी पऱ्यो नि दाई बेसरी।
मैले अघि फोन गरेको थिएँ कि अरिनालाई, के अरे उनीहरू आयो कि आएन, उनीहरू त आएन, फेरि पानी बेसी पर्छ यहाँ भनेको, खै मलाई पनि थाहै भएन आयो कि आएन होला भन्दै थियो।
ए अरिनाले दाई फोन गरिरहेछु।
भनेर फोनै गरेन बिहान।
ल हामी चाहिँ भित्र भाउजू चाहिँ भित्र हुनुहुन्छ।
बाटो कस्तो बिग्रेको कि तल झारखण्डबाट?
ल
आज हिजो र अस्ति त ठिक थियो क्या मौसम, हिजो र अस्ति दुई दिन चाहिँ फेरि आज आएर मौसम बिग्रिहाल्यो।
खै यता। ल दाई ल हेलो नमस्ते भाउजू।
हजुर
ल हाम्रो भाउजू नानी, हाम्रो बाबु र नानी नमस्ते। जाडो रहेछ है दाइ यहाँ त है।
एकदम जाडो छ। अब हिजो र अस्ति चाहिँ ठिकै थियो घाम लागेर, आजदेखि चाहिँ फेरि मौसम खराब भएर चाहिँ अब दिनदिनै पानी परिरहेछ है। मौसमको अब केही भरै छैन, कतिखेर के हुन्छ कतिखेर के हुँदैन।
यहाँ दाइसँग भेट्न मन लाएर मौसमको के भन्छ, मौसमसँग च्यालेन्ज लिएर आएको के दाइ। ल अब चाहिँ दाइ बहिनी चाहिँ ढेँडो खानु पर्यो।
ल चिया एक एक कप चिया खाउँ है पहिला है, जाडो छ, एक एक कप।
हुन्छ हुन्छ दाइ, हजुर हुन्छ। ल कस्तो राम्रो बन्दोबस्त रहेछ है हाम्रो दाइकोमा त है, आनन्द रहेछ।
अघि त्यो लैजान आएको थियो नि केटाहरू बाइकमा बुलेटहरू
पारिसी खतरा जाडो भएछ है, लेक लाग्यो जस्तो।
के छ?
चिसो भयो। हजुर धन्यवाद है।
अब मान्छेको लागि त्यहाँ ढेँडो रेडी।
ल दाइ र मेरो लागि ढेँडो है। म त तपाईँकै स्टाइलमा खाने हो कि दाइ है।
म त्यस्तै बनाइन्छु।
ल
लाङ युङको चार्छु त
दाइ ढेँडो पकाइहाल्नु है अब।
सुरु गर्ने हो।
ढेँडोबाट पकाएको
ल अब ढेँडो पकाएर मासुबाट सुरु गर्नु पर्यो नि त होइन, के के हो। ल हाम्रो दाइले चाहिँ यहाँ ढेँडो पकाइराख्नु भएको छ है।
मान्छेको चाहिँ ढेँडोबाट सुरु गर्ने, घाँटीमा टाप्छ फेरि,
ल दाइले मासुबाट, मैले ढेँडोबाट सुरु गरौँ है दाइ।
घाँटीमा अड्किन्छ फेरि मान्छेको।
आर्किन्न। ल फापरको ढेँडो हो दाइ?
एकदम प्योर यहाँको लोकल खबर
ए हजुर हो हो।
बस्दैन नि त फेरि है कतिपय मान्छेहरूलाई
ल दाइले चाहिँ दुईजनाको लागि ढेँडो पकाउँदै हुनुहुन्छ है। हजुरहरू पनि पिसाङ आउँदै हुनुहुन्छ भने हाम्रो रामबहादुर दाईकोमा ढेँडो खाएर जानु होला है दाइ।
एकदम मिठो नमिठो अब त्यस्तै हो होइन, तर फापरको ढिँडो चाहिँ मजाले खानुहुन्छ जाडोमा, तातो तातो बनाएर।
हजुर तातो तातो हुन्छ है।
अब यो लगभग तयार भयो। अब लगभग
ल अब तयार हुन लाग्यो। ल अब चाहिँ हाम्रो ढिँडो तयार भइसक्यो है दाइ।
तपाईँ
ओढार्ने तपाईँले ओढालेर मैले लास्टमा। ल मेरो त यहाँ के अरे हातै उस भयो क्या दाइ, यसरी होइन, तपाईँले जस्तो फास्ट त आउँदैन क्या मलाई।
तपाईँ जाने म त दुईजना मात्रै सक्छ, दुईजना मात्रै ओह्राल्न सक्छ।
ल हजुर
धेरैजनाको चाहिँ अलिक गाह्रो हुन्छ।
अहिले उसको त फोकै उठेछ, पाँचजनाको ओह्रालेको त।
दाइको ए है, यो ओह्रालिराखौँ जस्तो लाग्छ है, यस्तो गरिराखौँ जस्तो लाग्यो कि कस्तो मजा भएको।
मलाई नै आउँदैन त्यस्तो, म त हान्टी बुढाबुढी
ल एकछिन पाक्यो दाइ कि एकछिन राख्नुपर्छ?
यहीँ बसेर ओह्रालिरहेको।
नजानेहरू चाहिँ यहाँ डल्लो डल्लो हुन्छ कि सबै, फेरि पिठोहरू त्यहीँभित्रै।
ल हाम्रो चाहिँ तयार भइसक्यो है।
ल
जाडो जाडो मौसममा फापरको ढिँडो खाइदिनु पर्यो।
भर भर खानुपर्छ। यो छिटो छिटो नखाँदाखेरि सराइहाल्छु, साह्रो पो हुन्छ त्यसलाई।
हो मलाई त मनपर्छ, मलाई आउँदैन तपाईँले।
बनाएर हो त्यही खानु न, त्यही टुलमा उता नबसिकन मुर्छो
ए ल यसो त
हजुर
पनि हो त्यसमा टुलमा बसेर खानु।
ल ल हामी चाहिँ अहिले ढिँडो खान लागेको है। ल दाइ मलाई बनाउन आउँदैन तपाईँले। ल
ल अब यसमा सबै हाल्दै आउनु है।
ल ल यो सबै हालौँ कि यो पानी नै हाल्ने?
यो याकु मासु अहिले पानी चाहिँ अहिले नहाल्ने,
पानी चाहिँ तातो
मेरो त यो हात गङ्ग्रे छ के हो।
है साथीहरू, हामी चाहिँ अब तलबाट साथी भेट्न आउनु भएछ होइन।
ल
अब ढिँडो खानको लागि है, अब ढिँडो खानुपर्ने हुन्छ है।
ढिँडो खान लागेको है।
हाम्रो उहाँको चाहिँ युट्युब च्यानल पनि छ होइन। सबैजना साथीहरूले अब यसो गएर चाहिँ अब अल्छी नगरिकन सब्सक्राइब गरिदिनु। गुरुङ युट्युब च्यानल छ होइन, सबैजना अल्छी नगरिकन उहाँको युट्युब च्यानलसम्म गएर चाहिँ सब्सक्राइब गरिदिनु होला है। अब हाल्नु हाल्नु बस हाल्नु हाल्नु सबै हाल्ने हाल्ने।
आउनु त कसरी हाल्नु? यो पनि हाल्ने हो? ए ल
अब हामीले चाहिँ याकको सुकुटी हाल्यो है, टक्क लाएर।
ल यो चाहिँ बोसो हो दाइ।
यो चाहिँ याकको बोसो, अनि यो चाहिँ अब मुला कुटेर राखेको होइन, मुलाको छोप किम्ची होइन।
किम्ची हो क्या यो है?
होइन
अब
तपाईँले अर्काले दिन्छ दाइ, मेरो त यहाँ यो हात गङ्ग्रे के।
यो
त्यो हालिसक्यो।
केही हुँदैन,
धेरै हुन्छ नि बोसो, धेरै
बोसो धेरै भयो, बोसो धेरै भइदियो।
केही हुँदैन।
बोसो धेरै भयो घाँटीमा फेरि
अब नुन खुर्सानी चाहिँ तपाईँ आफ्नै स्वाद अनुसारले हाल्नु न है।
यो के हो नुन हो?
नुन
ल
त्यो एउटा डल्लो चाहिँ निकाल्नु न बोसो, बोसो धेरै।
मुर्छो त्यो बोसो एउटा होइन,
डल्लो हुन्छ नि होइन, खान्छ होला नि, किन नखाने
बोसो।
हो त्यो एउटा निकाल्नु
हो, त्यो चाहिँ।
अब यो खोर्सानी नै हाल्यो मैले चाहिँ है। ल खोर्सानी हाल्नु,
ल हुन्छ।
ठिकै हाल्नु।
के हाल्ने के हाल्ने बिर्स्यो त मैले। ढेँडो खाँदाखेरि चाहिँ अलि नुन पनि हाल्यो है।
ल म चाहिँ आज हाम्रो टिकटक भाइरल दाइ है,
यो पनि हाल्नु न, यो पनि अलिकति हाल्नु ल,
हाम्रो दाइ चाहिँ ढेँडो खाएर भाइरल हुनुभएको है दाइ है।
यो अलिकति हाल्ने। यो टुङछ्याङ हाम्रो त्यो थाइल्यान्डको मसाला, यो चाहिँ अलिकति हाल्ने।
हुन्छ हजुर
अब तातो पानी है, तातो पानी हालेपछि अब तयार भइहाल्छ।
ल ल ल
ल अब हाम्रो यहाँको मेन लोकल स्टाइल चाहिँ यो हो होइन। तर कतिपय साथीहरू घुम्न आउने साथीहरूले चाहिँ अब झोल बनाएर खानुहुन्छ है, फेरि यसरी खाँदाखेरि नमिठो नै हुनसक्छ होइन। अब यसलाई चाहिँ एकछिन हातले चलाउँ, अब एकछिन चलाइदिएपछि अब
ल यस्तो गर्ने दाइ,
त्यो चिसो हात चाहिँ ठिक हुन्छ मुर्छो,
चिसो हातले।
ल अब ढेँडो चाहिँ एकदम तयार भयो है।
चिसो हात चाहिँ अब तातो हुँदैन।
मिठो। हाम्रो दाइले खाने बेलामा जहिले थुक निलेर बस्ने हो क्या।
अझ निल्यो, आज चाहिँ अरूहरू निल्छ त अब मुर्छो।
आज चाहिँ आफै अब मजाले
हामी चाहिँ पछाडि हामी त ननिल्ने हो।
यता यता चुहे नि के नि हुन्छ दाइ। ल खतरा मिठो भयो है।
जाडोमा फेरि है, मौसम पनि जाडो जाडो आज एकदम ठिक भएछ आज।
त्यही भएर ढेँडो खाने भनेरै तालबाट आएको है। दामी मिठो दाइ।
गजब।
यो बोसो चाहिँ यहीँ पग्लिँदो रहेछ है दाइ है।
सबै होइन।
तातो पानी हालेर पकाइन्छ।
अब कति साथीहरूले चाहिँ फेरि काँचो भन्छ है, तर त्यस्तो काँचो चाहिँ हुँदैन।
ल
बोसो नि अब अलरेडी पकाएको हो, अब जम्मा गरेर राखेको हो। मासुहरू नि अब पोलेर चाहिँ अनि टक्क लगाएर अनि कुटेर है, काँचो चाहिँ होइन। फेरि कतिपय साथीहरूले काँचो नि भन्नुहुन्छ नि त।
अघि त हात गङ्ग्रे थिएँ, अहिले त यो भात के अरे ढेँडो खाएको त न्यानो न्यानो हुँदै गयो दाइ म त।
ढेँडो
अब एकछिनमा झन् हिट हुन्छ।
खोर्सानी पुग्छ तपाईँको, खोर्सानी अलिक पुगेन जस्तो लाग्छ।
ठिकै भयो होला नि।
ए तल झर्दो रहेछ है झोल सबै।
अब भात खाइसकेको त अब झरिहाल्छ नि।
अनि मजाले खायो भने झर्दैन।
आज चाहिँ फाइनली हाम्रो दाइसँगै बसेर खान पाइयो है, खुसी लागेको छ।
हेर्न त्यहाँ
होइन, म कहाँ मोटो, म त मोटो छ नि।
ल म चाहिँ यहाँ भाउजूको के भन्छ बक्खु है भाउजू, बक्खु लाएर ल मलाई देखाइदिनु त भाउजू एकचोटि।
म त मलाई हुँदैन त्यो सानो
अहिले चाहिँ हामी
मेन कुरा यो मात्रै ठिक भयो भने
त
बक्खु ल हुन्छ होला कि ngolsio, बक्खु लाउनु ल।
भयो कि मेन कुरा चाहिँ यो र यो मात्रै भयो
किन नहुने, यो त यत्रो खाँदा
ल है ल साथीहरू ल
मलाई लाउन आउँछ नि।
यहाँ बक्खु लगाएर है, बक्खु लगाएर दाइ पानी खानुहुन्छ?
एक ग्लास खाइदिउँ
ल पानी खाइदिनु है। ngolsio ल नआउनु पानी खानु त, मैले पकाएको पानी।
यहाँ
ल
आगोमा पकाएको होला यो।
आगोमा पकाएको है अर्ग्यानिक। ल
अर्ग्यानिक गेस्ट पनि अर्ग्यानिक।
हाम्रो दाइले पानी खानुहुन्छ दाइ?
सक्ने हजुर म चाहिँ भयो अहिले है, अब भर्खरै खाएर बसेको।
ए ल
अब अहिले चाहिँ
मैले चाहिँ यहाँ पानी बेच्दैछु है साथीहरू, खाना आउनु होला। ल अहिले चाहिँ हामी खाना खाएर है माथि मनाङतिर घुम्न जान लागेको है। ल भाउजू हामी माथि घुमेर आउँछ है।
हस्,
ल हाम्रो दाइले चाहिँ हामीलाई माथिसम्म घुमाइदिनु है दाइ।
एकदम एकदम
ल अहिले चाहिँ अघि पानी परेको थियो, अहिले चाहिँ एकदम मौसम खुलेछ है।
अब अलिक
कि भाउजू पनि जानुहुन्छ भाउजू?
नजाने म त।
घर खोज्नुपर्छ।
ल भाउजू चाहिँ हाम्रो लागि चिया पकाएर बसिराख्नुहुन्छ अरे है भाउजू।
हुन्छ, मिठो चिया बनाएर राखिदिन्छु म चाहिँ।
ल हामी चाहिँ उता माथि घुमेर आउँछौँ। अहिले चाहिँ पानी बस्यो, बेसरी बेसरी मिठो भयो है। हाम्रो भाउजूलाई धेरै धेरै धन्यवाद है। अनि कस्तो मिठो भयो, टन्नै भयो।
जान्छु आन्टी।
ल माथि घुमेर आउँछौँ है।
हुन्छ, अहिले आउँछ।
ओ दाइ यो के हो, स्याउ है क्या? स्याउको बच्चा है क्या?
यो
सबैभन्दा सानो स्याउ।
खानेकुरा होइन, खानेकुरा होइन।
ए हो,
खानेकुरा भए त यसरी के बाँकी हुन्थ्यो त?
एकदम राम्रो त पानी परेको थियो, अहिले चाहिँ बेसरी राम्रो भएछ है मौसम राम्रो भएछ। ल हाम्रो भाइहरू खै नानी, ल ऊ माथितिर त हिउँ परेछ है।
जाडो रहेछ सबैजना।
ल माथि गएर आउँछ है भाउजू।
हुन्छ, हस्।
ल जाऊँ। अहिले चाहिँ हामी यहाँ खाना खाएर माथि मनाङतिर हिँड्यौँ है साथीहरू। यो पनि मनाङै हो के अरे, तर मेन मनाङ होला नि भाइ माथि है कि के हो? ए
आमा कस्तो जाडो भएछ साथीहरू, अहिले चाहिँ मनाङमा बेसरी जाडो भएछ है, हिउँ पर्न लागेको छ है। अहिले चाहिँ हामी उता ब्लू लेकतिर जान लागेको, अनि उता पारी चाहिँ ग्रिन लेक, भोलि बिहान चाहिँ ग्रिन लेकतिर जान्छौँ, अहिले चाहिँ ब्लू लेक जान्छौँ।
ल हुम्ले गाउँमा आइपुग्यो हामी चाहिँ अहिले त नि है। ल है साथीहरू हामी चाहिँ यहाँ फाइनल्ली ब्लू लेकमा आइपुग्यो है। दाइ यो पानी त कताबाट आएको हो कि यहीँ बनाएको?
यो आफै निस्किन्छ यो के भन्छ मुहान पानी।
ए मुहानको पानी यहीँ मूल भएर है। कस्तो निलो एकदम सफा के है। ल हामी चाहिँ यहाँ फोटो खिचौँ है साथीहरू। कस्तो सललल है। यो चाहिँ मनाङको ब्लू लेक। याकहरू चरिरहेको छ है, याक। हामी चाहिँ उता पारी जान्छौँ है साथीहरू। ल बिस्तारै जाडो भएछ है। अच्छी अच्छी अच्छे लेकिन मनाङको चिसोले।
अब हामी घर त्यहीँ भन्ने मात्रै त यत्तिकै अब आउने जाने छैन यहाँ है, पक्रेको छैन यहाँ। अनि भिडियो चाहिँ बनाउन आउनु मन लागेको थियो, फेरि त्यहाँ घरि खेतबारी घरि जङ्गलमा
अनि भोलि पर्सि चाहिँ कहाँ जान्छ?
ल यहाँ चाहिँ याकहरू चर्दैछ है।
यो माथि लेकमा
होइन। अब हिउँदो महिनाभरि यही हो। अनि बर्खा लागेपछि बर्खा
यो चौरीहरू दाइ
याक चौरीहरू यिनीहरू सबै अब अहिले सबै खेती काटिसक्यो, यहीँतिर आयो।
अँ
अब फेरि आगुङ खेत रोप्दाखेरि लेकमा पुऱ्याइदिन्छ
म त्यहाँको कुन जाने कहाँ जानु
ए
आइस लेक।
यत्रो पो जानु पनि हो आइस लेक त।
त्यो माथि हो, ठ्याक्कै त्यो माथि झुल्छ नि, त्यसको
आइस लेक रे। अँ
आइस लेक जाने भनेको त यत्रो माथि पो रहेछ त।
मुनि आइस लेक जानुलाई त बिहानै आउनुपर्छ।
ऊ त्यहाँ माथि।
आइस लेक त्यो डाँडा भन्छ, तर नि त्यहाँसम्म बाइक जानु भने धेरै ठुलो कुरा हो नि।
ल 1,70,000को याक है दाइ।
समथिङ 1,70,000सम्म।
अनि घरमा बस्छ कि गोठमा बस्छ त भन्नाले पाल्छ कि यहीँतिरै चरिरहेको छ दाइ?
यिनीहरू प्रायः लेकमा बस्ने हो। अनि अहिले चाहिँ आएर चाहिँ अब यहाँ हाम्रो गाउँघरतिर खेतीपाती सबै काटिसकेपछि चाहिँ अब सबै यतैतिर। अनि भोलि पर्सि फेरि यो वैशाख जेठ लागेपछि सबै लेकमा
लेक भन्नाले कता लेकतिर माथि?
माथि डाँडा डाँडातिर, अनि ऊ यता माथि डाँडातिर होइन, सबै लेकमा बस्ने हो।
अँ
यिनीहरू घरमा बस्ने जात चाहिँ होइन, यो माथि अब डाँडा काँडामा बस्ने जात हो। यिनीहरू एर्साकुम्बोहरू खाएर अब जडीबुटीहरू खाएर बस्ने चिज हो होइन।
हजुर। अँ
यिनीहरूलाई अब जति हिउँ पऱ्यो नि यिनीहरूलाई मतलब भएन, किनभने यत्रो अब रौँहरू भुत्लाहरू यत्रो लामो लामो छ होइन, यिनीहरूलाई जाडो नै हुँदैन, केही हुँदैन।
अँ
मतलब यिनीहरूलाई चाहिँ एकदम
न्यानो हुन्छ होला हौ है। ल यो चाहिँ नर्मल चाहिँ 1,70,000बाट चाहिँ सुरु हुन्छ यसको प्राइस चाहिँ है दाइ।
अनि चौरी पनि थियो त।
चौरी गाई सबै चौरी होइन दाइ
यो चाहिँ चौरी है,
यो? अँ
यो चाहिँ चौरी हो। यो चाहिँ अब जस्तै दुध दुहेर चाहिँ यसको छुर्पीहरू बनाएर होइन घिउहरू निकाल्न मिल्ने भयो, यो चौरी भयो।
अँ
यसले चाहिँ बच्चा पाउने भयो। अनि यो चाहिँ अब याक भयो नि त,
ए यो चाहिँ याक, अँ यो चाहिँ चौरी है।
याक भाले। अनि यो चौरी चाहिँ पोथी। अनि कुनै ठाउँमा चाहिँ फेरि यो याकहरूको चाहिँ अब खेत जोत्न पनि युज हुन्छ। यता नारफुलतिर अब कता कताहरू अब खेत जोत्ने अनि भारी बोकाउनेमा पनि युज हुन्छ।
अँ
तर हाम्रो यहाँतिर चाहिँ त्यस्तो चलन छैन। माथि थोरङ फेदीतिर गयो भने चाहिँ चढ्न पाइन्छ फेरि त्यहाँ।
ए अँ अँ
थोरङ फेदीमा त छ नि दुई तिनवटा याक खैरेहरू चढ्नेवाला
याकमा चढ्ने भनेको चाहिँ यो याक होइन अर्कोमा हो?
यही हो। अनि तर सानैदेखि अब प्र्याक्टिस गरेको र नगरेकोमा फरक पर्छ।
यही हो। ए अँ अँ मान्छे बोक्ने र नबोक्नेमा चाहिँ
यो टाउको है, यो सेतो टाउको भएको याक
अँ
दसैँमा काट्दा यत्रै ठुलो ठुलो काट्छ त तलतिर।
डरलाग्दो रहेछ है त्यो त।
हो त नि है। हामी चाहिँ यहाँ हाम्रो मल्सियो र दाईसँग फोटो खिचेको है। म चाहिँ कस्तो राम्रो है दाई यो लेक है।
अब जो सबै चिज राम्रो भयो, तर आज वेदरले चाहिँ साथ दिएन है।
अँ अँ अँ
मौसम चाहिँ अलि च्यालेन्जै दिया हो। मौसमहरू खोलेको भए अझै राम्रो देख्नुहुन्थ्यो तपाईँहरूले होइन। आज चाहिँ अब
फर्स्ट टाइम आएको एकदम अविस्मरणीय भन्छ नि है।
तर केही छैन, चाहेको ठाउँ पुग्यो, त्यही ठुलो कुरा हो होइन।
अँ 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 हो हो कस्तो रहेछ भन्ने उसो भएन नि त होइन।
अब जाडो जे जस्तो
अब देख्न पाएपछि अब नपुगेसम्म चाहिँ कस्तो रहेछ भनेर खुल्दुली लगाइरहेको छ के अरे।
एकदम
अब पुगेपछि चाहिँ एकदम रमाइलो रहेछ है। झन् घाम लाग्यो भने चाहिँ यहाँ चाहिँ एकदम मजा हुन्छ होला कि दाइ है।
एकदम एकदम। अनि अहिले फेरि झन् यो टाइममा याक चौरीहरू सबै यहीँ चरेर बसिरहेको होइन, एकै ठाउँमा सजिलो।
नानी तिम्रो चप्पल गर्नु।
मेरो त के हो चिप्लो,
चिप्लो छ है यहाँ त।
यो जुत्ता यस्तो भाइरल छ मेरो।
ल ग्रिन लेकमा चौरीहरू खेलिराखेको छ। अबि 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 स्याउ है कस्तो दामी सबै फले रहेछ है। वाउ कस्तो रातो रातो मजाले फलेको है। अहिले त जाडो भएर स्याउ खान नि मन लागेन हौ साथीहरू है। अघि भ्रातङमा त झन् कति ठुलो थियो।
रागा भन्ने गाउँ रागा।
के अरे भाइ? प्रगा? ए प्रगा भन्ने यहाँ हो। मन प्रगा होइन? ए कस्तो राम्रो ठाउँ रहेछ है साथीहरू। हामी चाहिँ यहाँ प्रगामा आइपुग्यो है। ल
जाने
अहिले चाहिँ यहाँ माथिल्लो मनाङमा मनाङ गाउँमा आइपुग्यो है। हामी चाहिँ उता पारीबाट देखाउँछ है साथीहरू। यहाँ त चौरीको बथानै रहेछ नि है साथीहरू।
ल
बाफ रे बाफ, जति जति माथि माथि आयो चौरीको बथानै बथान।
टोली ल
यो चाहिँ मनाङ, पुरानो मनाङ चाहिँ त्यो माथिल्लो यो टेम्के मनाङ चाहिँ
मनाङ के मनाङ अहिले चाहिँ हामी यहाँ उपल्लो मनाङमा आइपुग्यो है। चिया खान जाऊँ, जाडो भयो, ज्यान तताउनु पर्यो है।
ज्यान त दाउन एकै खाइदिने गल्छ्यो।
आया यहाँ फापर पनि फुले रहेछ है।
अस्ति आगो भएर त्यस्तै
है। ल अहिले चाहिँ यहाँ बक्खु लगाएर भिडियो गर्न लागेको साथीहरू है। ल यो त झऱ्यौ।
टिके बुढाको घर दुबक बनाइ घर चाहिँ
उनीहरूको घर त यस्तो भत्किएको पो छ, यस्तो
सबै
ल है साथीहरू, बेसरी जाडो भएछ।
भत्किएको घर बनाउनु।
यहाँबाट चाहिँ उता मनाङको भ्यू चाहिँ मजाले देख्दो रहेछ कि है साथीहरू। मनाङ प्रकारको भ्यू चाहिँ दामी देख्दो रहेछ है साथीहरूलाई। एकदम जाडो भइराखेको छ है। यहाँतिर हेर्नु देखाउनु न एकचोटि है। हामी चाहिँ आज खास ताचेमा बस्न जाने भनेको है, तर यतै रात पर्यो। सो हामी चाहिँ आज यहाँ दाइकोमै, रामबहादूर दाइकोमै है, पिसाङमै बास बस्छौँ है। भाइ पिसाङमै बास बस्छौँ। बेसरी जाडो भएछ क्या बिचरा। हामीलाई त ठिकै हो, भाइहरूलाई चाहिँ बेसरी गाह्रो हुन्छ नि त चलाउने भाइहरूलाई चाहिँ। अनि त्यही भएर हामी चाहिँ आज पिसाङमै बस्छौँ साथीहरू।
किन राम्रो नराम्रो त होला।
ल अब फर्क्यौँ है दाइ,
ल अब फर्किनु पर्यो है, जाडो छ एकदम, पानी चाहिँ परेको छैन, त्यही पनि अब यो लगाएपछि अलिकति हावाहरू सेभ हुन्छ भनेर।
पिसाङै फर्किने। हावा छिर्दैन नि त है। ल भाइ, बिचरा हाम्रो भाइहरूलाई बेसरी जाडो भयो है। ल
के हो तपाईँले त उल्टो पो लगाएछ, कस्तो उल्टो पो
ल है साथीहरू, हामी चाहिँ अब पिसाङतिर जान्छौँ। ल हामी त फर्क्यौँ है साथीहरू। ल
हामी चाहिँ अहिले यहाँ माथिल्लो मनाङ गाउँमा है। हेर्नु त साथीहरू, यो पुरानो पुरानो घरहरू जस्ताको तस्तै कस्तो दामी लाग्यो मलाई चाहिँ है। अहिले चाहिँ रात परिसकेको छ अनि सो हामी चाहिँ यतातिर घुमफिर गर्न पाएनौँ है। यसो बाटो बाटो मात्र हेरेको, जाडो पनि छ, दामी लाग्यो है साथीहरू, दामी दामी दामी। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुरस फुलाउनेलाई, भन्दिन है भन्दिन मेरो चुल्ठो खाली छ उनको यो मनै जाली छ। यता बिचरा दिदीलाई घुमाउने भनेर ओहो यस्तो भित्रभित्र पसेर है, साँगुरो साँगुरो गल्लीतिर बाइक चलाएर कति हात दुख्यो होला, जाडो भयो होला है। के गर्ने, हाम्रो भाइलाई दुःख दियो है साथीहरू। ल रमाइलो छ। यतातिर त फेरि अलिअलि नयाँ नयाँ घरहरू नि बनिसके रहेछ है। अघिको उतातिर चाहिँ पुरै त्यो पुरानो टाइपको है, यतातिर चाहिँ होटेलहरू नयाँ नयाँ बनिसकेको रहेछ। कुहिरो लागेको छ, हिउँ परेको छ साथीहरू, एकदमै जाडो छ है, खतरा जाडो छ है, खतरा जाडो छ।
ल हामी चाहिँ यहाँ फाइनल्ली पिसाङमा आइपुग्यो है।
आउला त
लास्टै भयो दाइ आउनु त,
ठिकै छ, ठिकै छ।
आउनु त झल्ल जस्तै भयो मल्स्यो।
मेरो त
ल फेरि पिसाङमै भाउजू,
अरू त के होइन, औला मात्रै चिसो भएको मेरो त।
हेलो भाउजू, हामी त यहीँ बास हुने भयो। ल हामी चाहिँ फाइनली पिसाङमा आइपुग्यो मल्स्यो, लास्टै जाडो भयो है। ल भाइ आउनु। भाउजूले चाहिँ यहाँ आगो फुक्न लाउनु भएको छ, हामी जाडो भयो भनेर है। योलाई के भनिन्छ मल्स्यो? यो हिटर, अर्ग्यानिक हिटर है। ल जाडो यहाँ आगो लगाएपछि चाहिँ तातो हुन्छ है। ल साथीहरू हो, ए भान्जा हो, ए अनि यता नानी। ल
भान्जी
भान्जी है, भान्जा भान्जी छोरी दाइको। यहाँ भाउजू चाहिँ बिचरा फेरि कराकर भयो है भाउजू। ल हाम्रो दाइ चाहिँ हाम्रो लागि कफी बनाउँदै हुनुहुन्छ, ब्ल्याक कफी।
यता चाहिँ दाइको छोरा। हेलो बाबु, हेलो, हाई हाई।
हाई
बिचरा हाम्रो भाइहरू त यहाँ जाडो भएर है। ल भाउजूले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ है भाउजू।
हजुर,
यहाँ के पकाउनु भएको भाउजू? दाल।
दाल
चाहिँ दाल पकाउनु भएको छ भाउजूले है।
दाल।
एकदम मिठो पकाउनु हुँदो रहेछ नि भाउजू, त्यही भएर यहीँ बास भयो आज नि।
हजुर, यही मिठो नि।
बिहान मिठो एकदम मिठो भयो, त्यही भएर यहाँ भाउजूको हातको खाना खान मन लाएर फेरि यहीँ बास भयो आज है। ल एकदम न्यानो छ, बाहिर चाहिँ जाडो छ है भाउजू।
हजुर, बाहिर त यस्तो जाडो छ, यो पानी परेसँगै जाडो बढेछ।
जाडो छ। हिउँ पऱ्यो नि त। ल किचन चाहिँ काठै खान लागेको है। हाम्रो भाउजूको हातको मिठो खाना खान लागेको है। फेरि अहिले कति खाइन्छ थाहा छैन है मल्स्यो, अहिले दुई थालै हालिदिन नि सक्छ है।
कुकर सबै भ्याइदिने।
ल खाए है त
ल।
हस्, हुन्छ,
भाउजू, खाए है। निश्चय मिठो भएछ है भाउजू।
हस्, धन्यवाद।
म चाहिँ पापड सुरु गर्नु।
तपाईँहरू नि खानु न।
हुन्छ, हामी अहिले खान्छु, तपाईँहरू खानु पहिला।
ल अहिले चाहिँ कति बजिसक्यो होला मल्स्यो
कति बज्यो? अब 11:43 भइसक्यो रहेछ।
है? गफ गर्दा गर्दै तिनजना त 11 बजिसक्यो रहेछ। अब चाहिँ सुत्नु पर्ला है भाउजू।
हजुर, ल गुड नाइट।
ल ल अब गुड नाइट है भाउजू।
हस्।
अब चाहिँ सुत्नु जानु पर्यो साथीहरू। भाइहरू चाहिँ अघि नै सुत्यो। अप्पर मुस्ताङ कस्तो राम्रो थियो। ए के अरे अप्पर पिसाङ है।
पिस्ता
कताबाट हो भाउजू? माथि कि तल?
ल मुनि मुनि होइन, मुनि हो।
मुनि हो। ए ल
यहाँबाट आएको त झन् मोल्छ झिलिक्कै देखेको
कति नम्बरमा हो? ल अब चाहिँ सुतौँ है मल्स्यो।
एकदम। अब
ल है साथीहरू, आज चाहिँ एकदमै जाडो भयो यहाँ। हामी चाहिँ आज खास ताचै जाने भनेको है, पिसाङमै हाम्रो यहाँ रामबहादूर दाईकै घरमा बास भयो। ल अब चाहिँ भोलि बिहानै उठेर फेरि ताचैतिर जाने है मल्स्यो। ल हामी चाहिँ सुत्न लागेको साथीहरू। ल ए त्यो त टोइलेट रहेछ है मल्स्यो,
यति ठुलो रहेछ।
त आनन्द रहेछ है। ल बाई बाई साथीहरू। ल है साथीहरूलाई गुड नाइट।
Bye bye, good night.
ल बाई गरिदिनुहोस् चल्टिनी। ल गुड नाइट है साथीहरू पिसाङबाट।